चाहिँ हाम्रो फ्लाइट छ। We are excited to go to Bali र मलेसिया ट्राभल गर्नलाई। यो फर्स्ट टाइम आफ्टर कति पहिला जस्तो थाइल्यान्ड गयौँ, नेक्स्ट टाइम चाहिँ सिङ्गापुर, भियतनाम गयौँ, यो थर्ड टाइम चाहिँ मलेसिया र बाली घुम्न लाग्छौँ। सो आजको फ्लाइट छ हाम्रो बेलुकाको। त्यसको लागि चाहिँ हामीले अलरेडी प्याकिङ गरिसक्यौँ, हेर्न सक्नुहुन्छ सामानहरू रेडी भएको छ। दुइटा आफ्नो सामान त हुनु त अब केटी मान्छेको अलिकति बेसी नै हुन्छ, त्यही भएर केटी मान्छेको हो। हुनु त म चाहिँ क्यारी गरेर हिँड्छु सानोवाला, सजिलो हुन्छ। तर यो मेरो धेरै सामान हुन्छ पछि भनेर, त्यही भएर मैले बिगर साइज अनि यसको चाहिँ स्मल साइज बोकेर जान लाग्छौँ। उसलाई पनि एकदम धेरै हतार छ, एक्साइटेड छ। प्लिज यो वाललाई चाहिँ अलिकति एकछिन इग्नोर गरिदिनु होला, अलिकति आएन त्यो यो चाहिँ, त्यसलाई अलिकति मेन्टेनेन्स गर्नु बाँकी छ, पछि आएर अब ट्राभल पछि आएर मात्रै हामी गर्छौँ, त्यही हो। सो या हल्का सामानहरू सबै रेडी भइसक्यो। उसको सुटकेस एन्ड then उसको क्यारी ब्याग भयो, एन्ड then मेरो सुटकेस एन्ड then मेरो ब्याग भयो। त्यही हो, धेरै सामान त बोकेको छैन, हल्का फुल्का अब त्यहाँ त समरै छ, त्यही भएर हल्का फुल्का ड्रेसेसहरू मात्रै बोकेर हिँडेको छौँ। त्यही हो, अहिलेलाई यति नै छ।
गाइस, आफ्टर इमिग्रेसन यहाँ डिकी चाहिँ अब खानपिन गर्नु पर्यो भनेर इमिग्रेसन क्लियर भइसक्यो पछाडि चाहिँ हामी यहाँ अब खाना लागेको छौँ। त्यसमा ऊ डिकीले र मैले burger and sandwich order गरेका छौँ।
sandwich
स्यान्डविच चाहिँ आइसक्यो, बर्गर चाहिँ अब प्रिहिट गर्नुपर्ने भएर कुर्दैछौँ।
बर्गर वेट।
रेडी भएको छ गाइस, हेर्दा हेर्दै रेडी भएको छ। Okay, done.
भोक लागिसक्यो।
Let's go, let's wait and eat. यस्तो छ गाइज यहाँको माहौल चाहिँ, हेर्नुहोस् सबैजना कुर्दै हुनुहुन्छ आफ्नो आफ्नो गन्तव्यको लागि वेटिङमा हुनुहुन्छ।
पर्दैन, उता कर्नरमा खाली छ।
ऊ त्यो कर्नरमा गएर बसौँ न त, त्यहाँ अलिक खाली छ। हजुरहरू पनि इमिग्रेसन क्लियर गरिसके पछाडि चाहिँ यसरी वेटिङ गर्दाखेरि बसेर खाँदै गर्दा पनि हुन्छ।
आइसक्यो भोक।
ल।
तर यसलाई कसरी राख्नु?
ए, यो त तिमीले घरमा बनाएको जस्तै रहेछ त, तिनवटा नै हुने रहेछ है। म त तिनवटा किन बनाउँछ डिकीले भनेको त आखिर तिनटै हुने रहेछ गाइजी।
ओ सेट, तल क्युकम्बर झरिहाल्यो।
क्युकम्बर चाहिँ खेर फाल्ने भयो है, फाल्न चाहिँ भएन है।
हाल्नु म फाल्नु जस्तो लाग्छ नि। ओ सेट, थोरै आएको तल।
ठिकै छ, थोरै भए पनि।
Cause I'm hungry. Cheers.
Cheers.
खाउ न त।
ल खाऊ गाइस,
तिमी
तिमी खाऊ, खाऊ, म पर्दैन।
थोरै भयो कि
ल ब्यालेन्स गरिदिएँ त ए गाइस मैले। ये गाइस चाहिँ यो अहिलेको burger done with the club sandwich and now we are trying to eat veg burger.
burger.
Look at the thickness, look at the patties, oh my god. Patties of the bun.
यसलाई हाफ गर्नु पायो भने हुँदैन नि, हुँदो रहेछ।
Oh, यो हो नि त तरिका यी दुईजनालाई नयाँ प्लेट।
नाइस है। Yeah.
अब म यसमा
If you guys don't have any plate, sauce, आफ्नै इच्छा अनुसार।
sauce हाल्छौँ। के के हो टिकी यसमा हामी सस हाल्दा नि भयो। यसरी टुक्राएर डिकीले टुक्राउने रे, डिकीको ओठमा पनि लागिरहेको रहेछ। तिम्रो ओठमा लागिरहेछ।
लेखेको
छैन छैन, ठिकै छ, फेरि खानु नै छ।
छ। Okay, त्यो अब भ्युवर्सहरूले पनि देख्नुपर्छ नि मैले खाएको थियो भनेर।
प्रुफ होइन,
For you, for me.
कति धेरै प्याटी हाल्यो है क्या डिकीले।
छ। Cheers. Cheers.
Cheers, cheers, cheers. ये
Ketchup.
अब चाहिँ हामी बोर्डिङ गर्दैछौँ। बोर्डिङको लागि लाइनमा उभिँदैछौँ। बोर्डिङको लाइन यस्तो छ, गेट नम्बर 6 कुर्दैछौँ। लाइन छ एकदम। अनि यसरी बस्दैछौँ है त गाइस। अब चाहिँ हामी बस चढ्दैछौँ। बस ल बस आयो ल गाइस।
चढिहाल्यो।
अब हामी बस चढेर कोलालम्पुर कोलालम्पुर भन्दै जान्छौँ गाइस। कोलालम्पुर कोलालम्पुर, कोलालम्पुर कोलालम्पुर, सिटमा बसिहालौँ सिटमा। यसो है Kuala Lumpur Kuala Lumpur guys, Kuala Lumpur Kuala Lumpur. ए कस्तो चिसो छ। जमजम गुर्दी जमजम कोलालम्पुर जम होइन त।
गाइस, यो मलेसियन एयरलाइन्सको प्लेन MH115, MH370 याद होला सबैलाई। यो चाहिँ MH115। Let's hope we'll be there safely.
अब हामी चढ्दैछौँ, जाडो छ तर उता गर्मी हुन्छ है।
चढ्दैछौँ।
जाँदैछौँ है हामी चाहिँ।
उता चाहिँ नेपाल एयरलाइन्स, यो चाहिँ मलेसियन एयरलाइन्स। ल हेर्नुहोस् कस्तो राम्रो छ मलेसियन एयरलाइन्सको पछाडिको मलेसियाको फ्ल्याग नै क्यारी गरेको छ। यो फ्ल्याग क्यारियर प्लेन हो यो मलेसियाको। Malaysian Airlines, Malaysia, truly Asia.
Pillow,
Pillow, we got blanket and headphone.
blanket, headphone यहाँ हेरेर तपाईँ सुन्न सक्नुहुन्छ।
यो स्क्रिन पनि छ है गाइस।
सलामत
सलामत, सलामत भनेको के हो?
सलामत दमाङ सताङ सलामत दताङ।
Welcome, welcome aboard. त्यो भनेको welcome aboard हो है guys. Selamat datang.
मुभीहरू जाने अब यहाँनिर गाइज, अब मुभीहरू जाने।
Oh wow, yeah, can you see? Can you see?
No, I don't think they can see. Yeah. Oh, nice. कतिको एक्साइटेड।
यस्तो छ होइन गाइस, अब बिस्तारै चढ्नै जाने होइन, अलिकति निन्द्रा पनि लागिरहेछ, के गर्नु यस्तै हो, कुद्दा कुद्दै निन्द्रा लागिहाल्छ।
पछाडिपट्टि चाहिँ एयर होस्टेस पनि। यस्तै हो उता फ्लाइटको इन्टेरियरभित्रको चाहिँ मलेसियन एयरलाइन्स लुक्स नाइस है, तर है डिफ्रेन्ट लाग्यो मलाई चाहिँ थ्रीवाला टाइमको छ नि, थ्रीवाला टाइपकोमा चाहिँ थ्री टाइपको एयरलाइन्समा चाहिँ फर्स्ट टाइम चढेको छौँ हामी।
यो फर्स्ट टाइम चढेको थ्री टाइपमा चाहिँ है, फर्स्ट टाइम चढेको।
अरू बेला त टु लाइनको मात्रै रहेछ, यसमा चाहिँ थ्री लाइनको वाला रहेछ। This good है, फर्स्ट टाइम इङ्ग्लिस एक्सपिरियन्स गर्न पायो, राम्रो छ। I mean everything दिन्छ यहाँ। यो बोर्डिङ पास राखबाट यो बेला भयो। यहाँ हेडफोन जोड्ने अब यसमा तिम्रो राख, अनि यो म यो हाल्छु, त्यो राख न, यसलाई म जोड्छु। होइन
तर यसको यो जोड्ने चाहिँ कस्तो फरक हुन्छ नि,
डिफ्रेन्ट है। यसको चाहिँ I think कसैले लग्यो नलगे नि काम नलागोस् भन्ने कुरा होला।
त्यस्तो खालको हुन्छ है गाइस।
सो यो चाहिँ एयरप्लेनमा मात्रै युज गर्न पाऊ भन्ने टाइपको।
लास्ट टाइम हामीले भियतनाममा युज गर्दाखेरि पनि त्यस्तै थियो कि,
सिङ्गापुर एयरलाइन्सकोमा पनि भनौँ न।
सिङ्गापुर एयरलाइन्समा थियौँ त्यो बेला। ल त्यो देखाइदियो नि, प्लगिङ कस्तो हुन्छ, यस्तो हुन्छ गाइस प्लगिङ।
So I don't know which यो नो
अनि यो चाहिँ देखाऊ भने कि यस्तो हुन्छ गाइस।
ए यस्तो हुन्छ चेकवाला, पहिलाको सानो हुँदाखेरि कसले चेक हुन्छ नि त्यस्तो खालको छ।
अब अहिले त काम आउँदैन हाम्रो घरमा यस्तो।
पाउँदैन अब पुरा जमानाको।
सी डिकीको चाहिँ चिकन हो कि के हो, चिकन होइन, चिकन छ। अनि मेरो चाहिँ अनि भेजिटेरियन फुड छ। मैले चाहिँ कोक लिएँ guys, non alcoholic drink Coke with ice. डिकीको चाहिँ ओरेन्ज जुस। सो अब हामी डिनर इन्जोय गर्छौँ है त guys. Guys, we have arrived at KL International Airport. यहाँबाट चाहिँ हामी के अरे कहाँको फ्लाइट लिन्छौँ नि यहाँबाट, अब हामी बालीको। अनि त्योभन्दा अगाडि चाहिँ हाम्रो ट्रान्जिट यहाँ भएको कारणले गर्दा यसो एक्सप्लोर गर्छौँ बिस्तारै। तिमीलाई निन्द्रा पुगेको छैन, आइ आइ गरिरहेछ।
निन्द्रा पुगेको चाहिँ मुभी नहेर हामी सुत्नु त अलिकति कम हुन्थ्यो होला, तर I think हामी कति
3 नेपाली 3 बज्यो।
म त 3 घन्टा सुतेको छैन मुभी हेरेर तर म 2 घन्टा 2 घन्टा 2.5 घन्टा सुत्यो होला।
मलाई निन्द्रा पुगेको छैन, मलाई आँखाको गेडो सुन्निया छ पुरै, यस्तो दुखेको आँखा।
निन्द्रा लागिरहेको छ।
यहाँभित्र लिटल मलेसिया भनेर पनि छ गाइस। सोभिनियरहरू के किन्नुपर्ने छ अथवा आफूलाई चाहिने सामानहरू के किन्नुपर्ने छ भने यहाँ आएर किन्दा पनि हुन्छ है। लिटल मलेसिया भन्ने हुन्छ, कस्तो राम्रो गाइस। झिलिमिली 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 चक्लेट्सहरू, फ्रिज म्याग्नेट, डल्स, यस्तो चिजहरू पनि पाइने रहेछ यहाँ। अन्त ठिकै
यहाँ हामी चाहिँ बसिरहेको छौँ अब यहीँ एयरपोर्टभित्रै वेट गर्दै
निद्रा पुगेको छैन,
मलेसियाको फेसमा देखिरहेछ होला।
पुरै सुन्निरहेछ, झ्याप छौँ हामी,
शिवको
केही नखाइकन पनि झ्याप छौँ हामी। कोक खाएको, Coke लागेछ
Oh my God, तिम्रो हात कस्तो खतरा देखेको
है, तिमीले पुग्यो, कोक लागिरहेछ।
म त एटलिस्ट चस्मा लगाएर होला, तर अन्त त्यस्तो डार्क सर्कल देखिरहेको सुनिरहेको रहेछ।
यो शून्य देखिएको थियो कि यति
पुरै
शून्य खाले।
यस्तो
यस्तो छ यहाँको पछाडिको एस्थेटिक पनि देखाइदियो नि त।
सी लन्चहरू पनि छ, एभ्रिथिङ दामी छ। यतिसम्म मात्रै देखिरहेको छु, हल्का मात्रै। स्पा छ उता, प्रेयर रुम्सहरू,
स्पा प्रेयर रुम भनेर पनि
त्यो उता ट्राभल क्लब लन्च पनि रहेछ साइडमा पुरै।
लाउन्ज पनि छ गाइस। ऊ त्यहाँ स्मोकिङ लाउन्ज छ उता अगाडि।
त्यही हो, परे स्मोकिङ लन्च या त्यही हो। रेस्ट गर्छौँ यतातिर, एयरपोर्ट पनि घुम्छौँ।
अब 6 आवर्सको ट्रान्जिट छ। अब 6 आवर्ससम्म चाहिँ अब यहाँ केएल एयरपोर्टको चाहिँ के छ कस्तो छ भनेर एकछिन एक्सप्लोर गर्छौँ, त्यो पनि हामी हजुरहरूलाई देखाउँछौँ के रहेछ कस्तो रहेछ भनेर घुमाउँछौँ तपाईँहरूलाई भन्न पर्ला।
यहाँ एकछिन रेस्ट गरिसकेपछि बिस्तारै अर्को क्लिपहरू दिउँछु तपाईँलाई है त, मलेसियाको एयरपोर्टको पनि। ओके।
एक्सप्लोर हान्दैछौँ Malaysia airport, Kuala Lumpur airport explore हान्दै गरेको। किनकि उज्यालो पनि हुँदैछ, घाम लाग्दैछ। अहिले यहाँ 8 बज्दैछ। अनि राम्रोसँग निद्रा चाहिँ खुलेको छैन, निद्रा नखुले पनि अब यसो भिडियो त बनाउनु पऱ्यो भनेर भिडियो बनाउन हिँडेको। यस्तो छ हेर्नु हाम्रो पछाडि चाहिँ यो के अरे क्लब, ट्राभल क्लब लाउन्जहरू, त्यस पछाडि गएर डिपार्टमेन्ट स्टोर, डिमेन्सी ब्युटी अनि यस्तैहरू छ।
ब्रान्डेड यस्तो सप देखाइदिउँ
हजुर, नाम पढ्न नि आएन गाइस, के हो यस्तो सेनेलले त्यो एस्ते लाउडर, सेनेल यता रहेछ।
सनेल, ल्यान्कोम, जो मलोन।
कस्तो गाह्रो गाह्रो यस्तो नामहरू नेपालमा कहिले सुनिन्न गाइस, यस्तो विदेशमा हामी मात्रै देखिन्छ। लास्ट टाइम चाङ्गी एयरपोर्टमा पनि हामी जाँदाखेरि चाङ्गी एयरपोर्टमा पनि त्यस्तै थियो, नामै पढ्न नआएर
विस अब अलिकति पछि गएर त्यहाँबाट नि केही किन्न सक्ने खालको मान्छे बन्नु पाऊँ।
बन्न पाउनु हो। त्यही हो, त्यही हो।
सेनेलको चनेलको पर्फ्युम यस्तो कुन चाहिँ भएर चाहिँ।
त्यही गीत
I don't know, sorry.
Put me in Chanel.
ए अनि त्यो त होइन कि मैले चनेल भन्थेँ नि एउटा कुन चाहिँ भिडियो त्यसको कुरा गरेको कि मैले सेनेल
ए अँ, ए अँ, यो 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 टाइलाको Chanel, put me in Chanel भनेर मान्छेहरूको भिड यस्तो छ गाइस, हिँड्दैछन् मान्छेहरू।
चाहिँ टाइलाको सङ सुनाइदिरहेको।
यो चाहिँ ऊ रहेछ एउटा पार्क, के अरे जङ्गल राइड भन्ने ठाउँ रहेछ। उता चाङ्गी एयरपोर्टमा जस्तै त्यस्तै खालको बनाउन खोजेको रहेछ यो चाहिँ।
थिमवाला।
सिगारको पनि छ यहाँ, के के हो। उता अगाडि ट्रेन छ गाइस, बन भोयाज ट्रेन। ए यस्तो छ। ऊ त्यहाँ तल रिम्बा, त्यही नै हो जङ्गल बोर्ड, के भन्दै थिएँ मैले, जङ्गल बोर्ड जाने ठाउँ चाहिँ त्यही नै हो रिम्बा, त्यहीँबाट जाने हो। तलतिर गएर पनि हामी एक्सप्लोर गरौँला गाइस है त। यो चाहिँ यताको एरिया हेर्नु होला, यस्तो छ मलेसियन कुआलालम्पुर एयरपोर्ट। यो चाहिँ अर्को साइडमा है त गाइस, यहाँ चाहिँ के के छ, पर्फ्युम्स एन्ड कस्मेटिक्स। यो आर्टहरू छ गाइस। यो आर्ट चाहिँ के हो भन्दाखेरि पहिला आर्ट हेर्नुहोस्, अनि त्यस पछाडि honoring transformation by great Chan, The tree rises from there. यो चाहिँ पढ्नु होला के लेखेको छ यहाँ, यस्तो रहेछ।
ल्याङ्ग्वेज बोलेको त्यो लेडी क्या।
यो अगाडि हेर्दैछौँ गाइस, भर्खरै डिकेलाई चाहिँ होइन एकजना दिदीले चाहिँ
कस्तो राम्रो कि,
माबिया भन्नुभयो, के हो त्यो माबिया?
कस्तो राम्रो लाग्यो।
अँ है, के रहेछ त्यो आर्ट चाहिँ?
Seed of the art.
Nice nice, पुरा आर्टै आर्ट छ त्यो यो ठाउँमा त, आर्टिस्टिक पिपल। यता हेऱ्यो भने कस्तो राम्रो छ, यता हेऱ्यो भने उज्यालो छ, उता हेऱ्यो भने उज्यालो छ है, आफू मात्रै कालो भएको जस्तो देखिने क्या, कस्तो ठाउँ हो यो। हामी अघि हेर्दैछौँ।
Oh, cute. यो त कार्टुन क्यारेक्टर्स होइन? दामी भयो।
क्युट त छ, तर फर्स्ट टाइम देखेको मैले यो।
Cartoon character.
Under sea Sonata by Red Chilli.
Resin.
Red Chilli
यो के Something like South art पनि कस्तो मजाको लागेको छ।
Malaysia.
अहिले चाहिँ यहाँ हामी यसो स्पेसहरू एयरपोर्टको मलेसियाको चाहिँ हेरेर वा।
Art नै आर्ट। यो आर्ट छ, यो आर्टमा rain dance by Saint Karuna.
Rain dance. Sound. यहाँ कस्तो मजाको त्यो आर्टहरू पिस आर्टहरू राखेको छ। स्पेसहरू
Malaysia Pesawat MJ103.
हेर्दै हिँड्दैछौँ।
यो art, look at this art.
Oh, this one is
कति राम्रो यहाँ कल्चर देखाएको जस्तो है क्या।
Puan Penghubungan Telefon Malaysia
Discovery of Memory One, यो चाहिँ मेमोरी वानको डिस्कभरी हो भनेर।
बबाल छ। उतापट्टि बर्गर किङ रहेछ।
हाम्रो पछाडि हेर्नु बर्गर किङ देख्नुभयो, बर्गर किङ। अघिदेखि म हेरेर चाहिँ बर्गर किङमा लास्ट लाइन छ, नेपालीको सबै विदेशीहरूको लाइन, लाइन नै लाइन छ।
हामी चाहिँ घुम्दैछौँ स्पेस एयरपोर्ट घुमेर हेर्दैछौँ कतिको राम्रो छ।
हेर्दैछौँ, तर रमाइलो छ। हुन त चाङ्गी एयरपोर्टभन्दा चाहिँ अलिक सानो छ, but still far better, far better than TIA.
सानो छ but still हाम्रोभन्दा त हामी त
त्यसो त हाम्रो यतिको त कहिले नि बन्दैन होला। Artist admiring another art, art by Dicky, admiring art of another artist. यो चाहिँ आर्ट बाई खैनिफा खलिल। अब चाहिँ हामी यो रिम्बा भन्ने भित्र जाँदैछौँ है त। यो जुन अघि हामीले भनिरहेको थियौँ चाङ्गी एयरपोर्टको जस्तै, त्यो भित्र जाँदैछौँ। कस्तो राम्रो हेर्नु त, इफेक्ट यो एलइडी रिम्बा राखेको छ, त्यसपछि एलइडी हालेको छन्, कति राम्रो। वा कति राम्रो देखाएको छ। कति बेलुन उडाएको तिमीले, कति बेलुन उडाएको। नाइस, जाउँ न त।
ए बिर्सेँ तपाईँले त।
We are in, guys.
यही नाम
Rimba के अरे जङ्गल बोर्ड।
जङ्गल भित्र छौँ।
अब चाङ्गी एयरपोर्टमा हुँदाखेरि चाहिँ त्यो जोवेलको भित्र भए जस्तै कुआलालम्पुर एयरपोर्टमा चाहिँ हामी यहाँभित्र छौँ। रिम्बा त्यो सानो वाटरफल रहेछ, वाटरफलको मिस्ट निस्किरहेको छ guys. As you can see.
बाहुबली झर्ना हो गाइस यो। गर्मी छ गाइस, साँच्चै गर्मी छ। गाइस अब चाहिँ हामी हाम्रो गेट नम्बर H4 तिर प्रस्थान गर्दैछौँ। यसको लागि चाहिँ हामी ट्रेन कुर्दैछौँ। यहाँ ट्रेन आउँछ 2.5 मिनट्समा चाहिँ ट्रेन आउँछ अनि हामी ट्रेन चढ्छौँ। ट्रेन चढ्नको लागि चाहिँ हामी यहाँ कुर्दैछौँ। यो चाहिँ यहाँ ट्रेन आउँछ लिनलाई। हामी चाहिँ ट्रेनभित्र बस्यौँ तर यहाँ ठाउँै छैन, उभिनु पर्ला जस्तो पो रहेछ स्थिति। यो समाउनु पर्छ डिक्की, नभए फेरि अस्ति नै अस्ति हुन्छ। हामी पहिला स्काई ट्रेन सिङ्गापुरमा चढ्दा हल्लिएर गाइस झन्डै पल्टेनौँ, त्यही याद आयो कि अहिले चाहिँ। यस्तो हुन्छ गाइस, अब ढोका क्लोज हुन्छ अनि हामी लाग्छौँ। ल गाइस चाहिँ यसरी चाहिँ जान्छौँ हामी गाइस, देख्दै हुनुहुन्छ प्लेनहरू राखेको ठाउँ। अर्को ट्रेन पनि पास भयो, उतातिर छ प्लेनहरू। यतिकोसम्म बनायो भए पनि हुन्थ्यो कि हाम्रो टिआइए है, सिधै लिएर ढ्याक्क जोड्न परेन, ट्रेन हालिदिउँ न यस्तो। ए खालि बसमा कोची कोची लग्छ नि है बसमा पनि। यस्तो टनलहरू छ, उतातिर पनि छन् मान्छेहरू। ल हेर्नु गाइस, यो हो नि त डेभलपमेन्ट भनेको। यस्तो कहिले हुने खै है। हो, हामी ट्रेनबाट ओर्ल्यौँ गाइस। अब ओर्लिसके पछाडि हाम्रो H4 को लाइनमा हामी जाँदैछौँ र H4 चाहिँ डिग्री बाटो देखाउँदैछ, it's on the right भनेर।
अब हाम्रो H4 को लाइन।
And yes indeed, it's now it's straight ahead. Let's move forward. कस्तो राम्रो छ हेर्नु गाइस यो, वाउ। ब्रान्डिङको पनि हेर्नु न, भिजिबिलिटी कस्तो छ। आमामा, यो हो नि सबै चिज सेट छ। हाम्रोमा त के छ अन्धाधुन्द लडिराखेको छ, के राखे के गरे किन राखे नि थाहा छैन। यो हो नि त वाउ। उता पछाडि चाहिँ के रहेछ डिकी, त्यो जङ्गल जस्तै यतातिर है। नाइस। हामी चाहिँ अब सिधा जाने H4 L'Oreal Paris, L'Oreal प्यारिसको model dickey. यहाँ चाहिँ रक्सीहरू रहेछ डिकी। के चाहियो guys?
तर sorry, we don't drink. हामी खान्नौँ।
We don't drink, हामी छुँदैनौँ पनि, हामी त्यस्तोमा पऱ्यौँ। सरी गाइज, माइन्ड नगर्नु होला।
Utopia.
Utopia, nice nice name है, Utopia.
H2, over there is H4.
H4, that's our gate.
हाम्रो gate.
Okay guys, अब हामी प्लेन चढेपछि चाहिँ हजुरहरूलाई Restroom, okay restroom यहाँ छ है गाइस, यता आउँदा हुन्छ, यही गेट भएर जानुहुन्छ बाली तपाईँहरू पनि।
Restroom is here. H4 को चाहिँ यही लाइन रहेछ।
सेकेन्डली आउनु पर्यो, यसको सिधै होला डिके।
तर
ल यही हो गाइस, H4 gate जाने बाटो, यसरी उता भएर जाने, जान चाहिँ यस्तो छ। यहीबाट अहिले जुन हामी बाटो आयौँ त्यो उताबाट आयौँ, यसरी हुँदै सिधा उता जाने, त्यहाँबाट सेक्युरिटी चेक गरिसके पछाडि चाहिँ यहाँ तलतिर जान्छन्। अनि यहाँबाट चाहिँ हामी प्लेन बोर्ड गर्छौँ। यसरी चाहिँ जाने हो है त गाइस। मजाले हेर्नु होला, यो हेरेपछि तपाईँहरूलाई नै सजिलो हुन्छ, हराउनुहुन्न। यो भिडियो हेरेपछि पुग्छ कसरी बाली जाने।
एक्लै जान नि सक्नुहुन्छ, हामी नि एक्लै आएको छौँ है त। यसरी चाहिँ यहाँ जुन ठाउँ देखाएको थियौँ हामीले त्यो ठाउँ यसरी आयौँ। मोबाइलमा चार्ज पनि सकिएको छ, अब हामी एकैछिन मोबाइल चार्ज गर्छौँ। अनि बाँकी चाहिँ अब उता बाली पुगेपछि देखाउँला है त गाइस। चार्जिङ चाहिँ यसरी गर्ने हो यहाँ।